जनयुद्ध लडेको नेता तपाईँको आफ्नै दाई जनयुद्धकालमा शहीद हुनुभयो छविलाल सङ्ग्रौला।
हो,
अनि तपाईँ प्रचण्डलाई किन मन पराउनुहुन्न
प्रचण्डलाई मन नपराउनुको कारण त पहिलापल्ट प्रचण्ड पद जिन्दाबाद भनेकै हो। तर कुरा के हो भन्दाखेरि चाहिँ शान्ति सम्झौता गरे पछाडि शान्ति सम्झौतामा गर्ने कुराहरूमा शहीद, बेपत्ता, घाइते, अपाङ्ग आदि इत्यादि यिनीहरूलाई व्यवस्थापन खोइ, यिनीहरूलाई न्याय खोइ
भनेको? कुरा गर्दा गर्दै घन्टी बज्यो, इलामतिर पनि घन्टी बज्ने भन्ने कुरा छ, देशमा 84मा त पुरै घन्टी नै घन्टी बज्ने भन्ने कुरा छ नि त।
हुँदैन, मलाई लाग्छ हुँदैन।
किन, कसरी जनताले भोट दिइहाल्छन् घन्टीमा, अनि कसरी हुँदैन?
दिए भने त हुन्छ नि, तर दिनु पनि त पर्यो नि।
अनि दिए त 22 सिट ल्याइसक्यो, अब इलाममा पनि जित्यो भने 23 हुन्छ।
खोइ जित्ला जस्तो लागेको छैन। कसरी जित्छ र? पूजा गर्नको लागि मात्रै जित्ने हो क्या घन्टीले?
अनि तपाईँ सबैको विरोध, अब आफ्नै दाइ शहीद भए, त्यत्रो जनयुद्ध लडेको, अनि प्रचण्ड चाहिँ मन पराउनुहुन्छ होला, प्रचण्ड पथ, प्रचण्डको राजनीति, अहिलेका चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेको
आमूल परिवर्तनको लागि लडेका, आमूल परिवर्तन तपाईँको चाहिँ अवस्था जहाँको त्यहीँ छ, झन् झन् बिग्रिँदै गएको छ। व्यवस्था मात्र परिवर्तन गरेर हुन्छ र यहाँ भने
अवस्था पनि अब परिवर्तन होला नि त। अनि अस्ति चुनावमा प्रचण्डलाई त्यति सिट मात्रै दिए कसरी हुन्छ त? दिनु पऱ्यो नि त, अनि बहुमत दिनु पऱ्यो नि त।
बहुमत दिएकै हो नि, बहुमत दिँदै गए पछाडि चाहिँ जनताहरूलाई बिर्सिँदै गए।
जनताले बहुमत नदिने, कसैलाई 10 सिट, कसैलाई 33 सिट, कसैलाई 22 सिट दिने, अनि कहाँबाट चाहिँ नेपाल बन्छ त?
होइन, पहिलापल्ट साह्रै राम्रो जनताहरूले दिएका हो नि त, सबभन्दा ठुलो दल बनाएका होइन र प्रचण्डलाई।
त्यतिखेर त संविधान बनाउँदा बनाउँदै समय सकिएको, त्यो त संविधान सभा थियो नि त, संविधान त बनायो नि त।
होइन नि, रुकमान्द कटुवाल एउटा जाबोको कारणले चाहिँ नि राजीनामा दिएर हिँडे पछाडि काम दिन्छ। समस्या आए पछाडि ठाउँमा पुगे पछाडि त ठिक गर्ने हो त, उपचार गर्ने।
होइन, अब
त्यो बेलामा चाहिँ अनि त्यहाँबाट रन्केर हिँडेपछि कहाँ कहाँ काम दिएर
त्यतिखेर पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नैतिकता देखाउनको लागि राजीनामा दिएको नि त, नैतिकताको राजनीतिको सुरुवात त भएको थियो नि त।
र उनले नैतिकता देखाएर के गर्ने हो र नि? अरूको अवसरको लागि थियो फेरि त्यो। अनि अवसर कै अवसरको बिचमा चाहिँ नि नैतिकको के अर्थ हुन्छ, अर्थशास्त्रको के अर्थ हुन्छ र?
अनि तपाईँको दाइ चाहिँ शहीद हुनुभयो, कसरी शहीद हुनुभयो, कहाँ हुनुभयो, थोरै बताइदिनु त।
दाइलाई चाहिँ शहीद भर्खरै भर्खरै घोषणा गरे होला, मृतक भनेर भन्थे अगाडि
ए, अहिलेसम्म शहीद घोषणा भएको छैन र?
गरे, भर्खर भर्खर गरे। प्रचण्डले राम्रै काम गरे यो चाहिँ।
भर्खर भने कहिले?
त्यो पनि मलाई थाहा छैन, भर्खर भर्खर गरे अरे। मलाई पार्टीले चाहिँ नि अब यसो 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 कता के यसो
अनि शहीद घोषणा गरेपछि त केही रकम आउँछ भन्छन् नि त।
भाउजू छ, भाउजूलाई गयो होला नि। आफूलाई त उही त्यति बेला पनि सडकमा चाहिँ नि जिन्दगी, अहिले पनि सडकमा जिन्दगी, जिन्दगी नै सडकमा
ए, दाइलाई शहीद घोषणा गरेकोमा चाहिँ खुसी हुनुभयो, ढिलै भए पनि शहीद घोषणा गरेकोमा।
गऱ्यो।
अनि शहीद घोषणा गरे बापतको आउने केही रकम आउँछ होला सायद, त्यो भाउजूलाई गयो भनेर, अनि जसलाई भने त गयो नि त।
यस्तो नि भाउजू माइतमा बस्ने, रकम खाने, मोज गर्ने।
अनि अब दाइ शहीद भएपछि अनि तपाईँहरूले भाउजूलाई ल्याएर घरमा ल्याएर चाहिँ राख्नुपर्छ नि त।
अनि त्यो शहीदका बाबुआमाको बारेमा खोइ पार्टीले याद गरे, गर्नु पर्दैन।
त्यही भएर तपाईँलाई प्रचण्डप्रति वितृष्णा जागेको।
प्रचण्ड मात्रै होइन चाहिँ तपाईँको चाहिँ यो माओवादी पार्टीमा त नि यो के अरे एउटाको मती बिग्रे पनि अर्काको मती चाहिँ शुभ हुनु नि, अब फेरि त्यो पनि छैन होइन।
त्यो त मैले अघि भनिहालेँ नि, बहुमत नदिने जनताले, बहुमत दिए पो सरकार बनाउने, अनि आफूले चाहेको नीति नियम अनुसार।
होइन, केन्द्रीय कमिटीका मान्छेहरू अरू पनि छ नि, त्यो अरू अरूहरूको पनि मती सिद्धिएको जस्तो नि।
भनेपछि बहुमत, अब प्रचण्डलाई बहुमत दिए पनि काम हुँदैन भने जस्तो
बहुमत दियो भने काम पहिला अनि त्यसरी अब बिगारिहाल्यो अनि होला जस्तो लाग्दैन।
है। अनि अब रवि लामिछानेले 22 सिट ल्याए, अहिले सरकारमा छन्, गृहमन्त्री भएको छन्। रवि लामिछाने गृहमन्त्री भएपछि अहिले तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँ दमकमा हुनुहुन्छ, दमकतिर हालको केसहरू सबै बताउनु त।
बरु मलाई त के लाग्दैछ भने यो रवि लामिछाने चाहिँ प्रधानमन्त्री गृहमन्त्री हुनुभन्दा अगाडि चाहिँ एउटा त्यो श्रेष्ठ थिए नि गृहमन्त्री, श्रेष्ठले पो नारायण काजी श्रेष्ठ, यी नारायण काजी श्रेष्ठ भन्ने मान्छे तपाईँको चाहिँ नि पदमा हुँदाखेरि पो निकैहरूको तपाईँको चिलिम फर्काएका थिए, जेल हालेका थिए।
नारायण काजी श्रेष्ठ।
अब बल्ल बल्ल एउटा माओवादीको चाहिँ नि
अनि रवि लामिछानेले होइन त अस्ति पक्राउ गरेको सुनकाण्डका तस्करहरू भनेर उहाँ पूर्व राष्ट्रपतिका छोरा।
रवि लामिछानेले सुनकाण्डका तस्करहरू त पक्रे कि, तर बिरामीहरूलाई छोड्ने, अनि त्यहाँबाट चाहिँ नि लगेर चाहिँ नि हस्पिटलमा उपचार गराएर राख्ने।
अनि बिरामी भएपछि सिकिस्त बिरामीलाई चाहिँ अनि हस्पिटलमा त्यसरी राख्न मिल्दैन नि त, उपचार गर्नु छोड्नु परेन।
अनि यी गुन्डा यी त होइन, तस्करहरूलाई हामीहरूले चाहिँ नि एउटा सामान्य गल्ती गर्यो भने जेलमा जीवन बस्नुपर्ने, जेलमै मर्नुपर्ने मारुनी कान्छो जस्तो चाहिँ नि त्यो के जाति अरे
मानवीयता भन्ने हुन्छ भन्ने कुरा हुँदैन र। को मारुनी कान्छो भने जनताले को को मारुनी कान्छो कसरी बुझ्छन्?
त्यो मारुनी कान्छो नि
तपाईँले चिनेको मारुनी कान्छो।
त्यो आठराई गाउँपालिका वडा नम्बर 4 को युवा गाविसको पुरानो 5 नम्बरको एकजना चाहिँ नि मगर, त्यो एउटा त्यो घिमिरेको छोरीलाई बलात्कार गर्यो अरे भनेर चाहिँ झुटो आरोपमा फसाए।
झुटो आरोपमा कसरी सत्य होला नि त अनि, नत्र कसरी त्यसरी फस्छ त मान्छे?
त्यो कहाँ सत्य हो? त्यो बिचरा बच्चो अब सानो न सानो थियो कि त्यो एक खालको त्यो नाटक गरेर फसाए होइन।
फसाउनु पर्ने कारण चाहिँ के थियो र? फसा होइन होला, साँचो होला नि।
होइन, त्यो मैले भन्न खोजेको के हो भने नि, गरिब जो निमुखा छ, जो बोल्नु सक्दैन, उसलाई चाहिँ नि उसलाई कानुन सजाय ऐन सबै लाग्छ।
उसलाई फसाउँछन् भनेको तपाईँको विचारमा ती मारुनी कान्छा भनेका चाहिँ फसाइएका हुन्, अनि ऊ जस्तै मर्नुपर्छ भन्नुभयो, कसरी मरेका थिए?
यहाँ अब ऊ चाहिँ तपाईँको चाहिँ 5 वर्ष 10 वर्ष बसे पछाडि ऊ बिरामी भयो, बिरामी भए पछाडि जेलमै बिरामी भयो, जेलमै बिरामी हुँदा हुँदै तिनेर चाहिँ नि अब हस्पिटल आइपुग्दाखेरि उसको प्राण गयो। अब निमुखाहरूले चाहिँ त्यसरी जेलबाट मर्नुपर्छ पुलिसको हातबाट होइन, हातमा हुँदा हुँदै। अब यी तस्करहरूले चाहिँ अलिअलि टाउको दुख्यो भनेदेखि हस्पिटलबाट निकालेर उपचारमा लानु पर्यो, अनि त्यो पनि पक्राइ त्यस्तो पनि हुन्छ र? त्यो पनि न्याय दिलाइ हो र? त्यो त्यसरी जनताहरूको चित्त बुझ्छ। त्यस्तै अरू घटनाहरू धेरै छन् नि। सामान्य केसमा अब चाहिँ सार्वजनिक केस लागेर चाहिँ मुद्दा लडेर जेल जीवन बिताएकाहरू नेपालमा दुईवटा कानुन छ क्या, दुईवटा कानुन छ, जोसुकै आए पनि दुईवटा छ नि।
कानुन त एउटै छ,
यहाँको चाहिँ
कहाँ दुईटा हुनु?
सोझा साझा सर्वसाधारणहरूलाई लाग्ने कानुन एउटा छ,
तपाईँ जनताहरू नै यस्तो कुरा गर्नुहुन्छ अनि कहाँ हुन्छ?
नेताहरूले लाई लाग्ने कानुन अर्को छ। रवि आए पनि, कवि आए पनि, अर्को कविको बाउ आए पनि, रविको बाउ आए पनि त्यस्तै हो।
होइन, बरु यसो भन्नु न, कानुन एउटै छ, तर त्यो कानुन चाहिँ विभिन्न प्रभावका रूपमा फरक फरक रूपले चाहिँ कार्यान्वयन गरिन्छ भन्नु न, प्रभाव र दबाब हुन्छ।
यहाँ वरिष्ठ नेताहरूलाई गर्ने कानुन अर्कै छ, सर्वसाधारणलाई दिने न्याय अर्कै छ। सर्वसाधारणलाई न्याय दिँदै दिँदै त्यहाँ अन्याय मात्रै हुन्छ। ठुला बडा नेताहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि सम्मानै सम्मान हुन्छ, पक्रे पनि सम्मान, उता जेलमा लगे पनि सम्मान, हरेकमा सम्मान हुन्छ। त्यो भएको कारणले यो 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 मलाई लाग्छ काम छैन हो।
तपाईँको दाइ चाहिँ कसरी शहीद हुनुभएको थियो भनेर सोधेको थिएँ मैले अघि, अब बताउनु त।
मेरो दाइ शहीद भएको कसरी भन्नु, ऊ माओवादीको आमूल परिवर्तनको लागि चाहिँ नि हिँडेको योद्धा हो होइन, सुशासनको लागि हिँडेको योद्धा हो। तपाईँको चाहिँ नि अर्को अन्याय र अत्याचारलाई अन्त्य गर्नको लागि हिँडेको योद्धा हो। अनि त्यस पछाडि तपाईँको चाहिँ नि यो दुई लाइन सङ्घर्षको लाइनमा हिँडेको मान्छे हो। अब त्यस्तो चाहिँ कुरा थियो। तपाईँको अब के भयो भन्दाखेरि ती सबै चाहिँ नि विचार लिएर हिँडेको थियो। ऊ चाहिँ नि अब सेनाहरूको घेरामा पर्यो, दाइलाई मार्यो होइन। अब त्यही विचारबाट चाहिँ नि त्यही नीति नियम सिद्धान्त कम्युनिस्टको साह्रै मन परेर मलाई पनि साह्रै इन्ट्रेस्ट लाग्थ्यो। स्कुलिङ कम्युनिस्टकै थियो, बुझेको त्यही थिएँ, त्यहीँदेखि अगाडि बढेको थिएँ म पनि, विचार र आस्था राखेको थिएँ मैले पनि। पछाडि मर्ने गरी पुलिस सेनाहरूले कुटेर चाहिँ हड्डीका ढाड यता भचाएर हड्डीका करङहरू चाहिँ नि 5-6 वटा भचाए। अब अहिले मेरो आफ्नो नि
कसको करङ भाँच्चा छ तपाईँको?
5वटा,
झुटो कुरा गरे होला।
त्यो त रिपोर्ट पनि छ नि, अनि डक्टर
कसले भाँच्थ्यो, कसरी भाँच्यो, कसरी भाँच्यो बताउनु त।
होइन, त्यो हाम्रो केदार सर आठराई को छाते ढुङ्गा, अहिलेको छाते ढुङ्गा गाउँपालिका होइन, आठराई गाउँपालिकाको छाते ढुङ्गा वडा नम्बर 5 अहिले तपाईँको केदार पौडेल भन्ने एकजना अब आठराई पोखरीको टिचर हुनुहुन्छ। उहाँसँग म हस्पिटल बिरामी भएर त्यो हिँडेको थिएँ। इलामको मङ्गलाबारे भन्ने ठाउँमा चाहिँ तपाईँको त्यो किलो सेरा टु अपरेसन भनेर यिनीहरूले के के चलाएका रहेछन् सेना पुलिसहरूले। अब केदार सर र म आएको चेक जाँचमा चाहिँ मलाई चाहिँ यसो हात र खुट्टाको यो घुँडा र कुइना हेरे पछाडि यो त माओवादी नै हो भन्यो। केदार सरलाई चाहिँ बसमै फेरि हालिदियो, केही पनि छैन। अनि मलाई चाहिँ तपाईँको पुलिसले त्यहाँदेखि लिएर हिँड्यो। अब बस जानु लागिसक्यो, केदार दाइ हिँडिहाल्नुभयो। मलाई त परतिर लगेर अनि त्यहाँबाट मर्ने गरी कुट्यो नि, कुर्ता कुर्ता गऱ्यो, मारेर फाल्थ्यो भयो त परतिर।
हो र? कति सालमा
कति भनेदेखि तपाईँको यो 59
कुट्यो मजाले?
म मारेर फालिदियो नि। त्यति बेलै मेरो चाहिँ नि अब 4-5वटा करङ भाँचिएको, न त कसैले सोध्यो न त के। अनि त्यहाँबाट शहीदको नाममा 1 मिनट मौन धारण गरेर भनेर पार्टीले जहिले भन्दा हुन्छ। शहीद के का लागि भएका हुन्? शहीद किन भए? के का लागि रगत गुमाए? म घाइते के को लागि भएँ? होइन, मैले एक्सर्साइज कसरत गरेर घुँडाहरू पिल्स्याएको, यो कुइनाहरू पिल्स्याएको के को लागि थियो? आमूल परिवर्तनको लागि, देशमा स्वास्थ्य शिक्षा रोजगारको लागि होइन हो। अरू केही नगरे पनि यिनीहरूले एउटै मात्रै काम गरे पुगिहाल्थ्यो नि। जुनसुकै दल होस्, रवि होस् कि कवि होस् कि अर्को छवि होस् कि जोसुकै होस्, माओवादी होस् कि कङ्ग्रेस होस् कि होइन त जोसुकै होस्, कमसेकम विदेशी आयातितलाई सब्जी उत्पादन मात्रै गरिदिएदेखि र विश्व मार्केटमा पुर्याए प्रशस्त पुग्थ्यो। नेपाल चाहिँ हरियो वन, नेपालको धन जडीबुटी भएको देश हो। यो विश्व मार्केटमा पुर्याइदिए अर्को होइन मुलुकको पैसा यहाँ आउँथ्यो। तेस्रो सम्भावना चाहिँ यहाँ तपाईँको पहाडको भित्ता पाखादेखि लिएर तराईका चाहिँ बगरहरूमा सुद्धा पनि गाँजा आफै उम्रिन्छ। गाँजाको एउटा नीति बनाएर, नियम बनाएर त्यो गाँजालाई चाहिँ यहाँ उत्पादन गरेर विश्व मार्केटमा पुर्याउने हो भने संसारको सबभन्दा धनी देश हाम्रो हुँदैन। 3 वर्षभित्रमा नेपालीहरू विदेशका होइन, विदेशीहरू नेपालमा काम गर्न आइपुग्छन्। यसको नीति बनाएर, गाँजाको एउटा नीति बनाएर त्यसलाई चाहिँ उत्पादन र प्रशोधन अनि व्यापारको लागि नीति बनाएर चाहिँ अविलम्ब रूपबाट यसलाई चाहिँ संसदबाट कानुन पास गराएर यस्तो गर्नु। केपी खराब भनेर प्रचण्डे कालले भन्ने, प्रचण्डे खराब केपी भन्ने, सेरेको खराब त्यो, यिनीहरूको विकासको लागि ध्यानै छैन। नेपाली जनताहरू चाहिँ अब रात दिन यहाँनिर नभएर चाहिँ परिवार धान्नु नसकेर विदेशीको विदेशीकै छ। नेपाल त यस्तो लाग्न थाल्यो मलाई त, नेपाली जनताहरू चाहिँ काम अन्तर्राष्ट्रको लागि कामदार उत्पादन गर्ने देश जस्तो मात्रै लागिरहेछ क्या। अनि यी नेताहरू बाँचेको के अर्थ भयो?
त तपाईँकै छेउमा यो क्षेत्र त केपी ओलीकै क्षेत्र होइन?
हो नि,
केपी ओलीलाई यहीँबाट जिताएर पठायो होइन तपाईँले?
जिताए जनताहरूले।
तपाईँले जिताउनु भयो होइन?
म त किन जिताउँछु र?
तपाईँले कसलाई जिताउनु खोज्नु भएको थियो?
मैले त यहाँको चाहिँ हो यस्तो यस्तो मान्छेलाई जिताउन चाहेको थिएँ। तपाईँको जुन यही ठाउँमा हामी दमकको वडा नम्बर 8मा, दमकको वडा नम्बर 8मा 8 नम्बरमा जति पनि बेरोजगारी युवाहरू छन्, बेरोजगारी युवा युवतीहरू छन्, आमा बुबाहरू छ होइन, यिनीहरू सबैलाई चाहिँ नि यहीँ केही गर्न सक्नुपर्छ, केही गर्दा हुन्छ भन्ने गरिको एउटा यस्तो राम्रो प्लान लिएर आउनु भएको छ एकजना मान्छे, ऊ हो प्रकाश तिम्सिना हो। उसलाई जिताउने प्रयास गरेँ मैले त, पुरै ज्यान दिएँ नि, लागि परेँ नि।
कुन पार्टीबाट उम्मेदवार दिनुभएको थियो?
वास्तवमा ऊ त पार्टी त माओवादी नै थियो नि फेरि होइन, तर माओवादी भएर पनि नि यति राम्रो भिजन थियो, एउटै मात्र भिजन उहाँको भन्छु।
ए,
हेर्नुहोस् भीमजी,
अनि केपी ओलीको पनि त राम्रो भिजन थियो त, राम्रो भिजन थिएन? यत्रो तपाईँको यहाँ दमकको छेउमा त्यत्रो टावर बनाएको त टावर बनाएकोमा खुसी हुनुहुन्न?
छैन छैन, यो कुरा काट्ने मात्रै भिजनहरू, त्यो भ्यू टावरको कामै छैन नि। त्यो भ्यू टावर त त्यो टावर होइन कि त्यो त त्यो एउटा हस्पिटल बनाइदिएको थियो भने कति राम्रो हुन्थ्यो
त्यहाँ त हस्पिटल 5वटा बन्छन्, ठुल्ठुला भाटभटेनी जात्रा ठुल्ठुला त्यहाँ चाहिँ पसलहरू स्टोरहरू खुल्छन् भनेर भन्नुहुन्छ नि त केपी ओली, अनि त्यो राम्रो होइन र?
है। त्यो काम छैन। त्यो के हो भन्दाखेरि त्यो हस्पिटल बनाएर नि यहाँ दमकवासी अथवा 1 नम्बर प्रदेशहरूलाई चाहिँ लु त्यो त्यहाँनिर एउटा सिस्टम मात्रै बनाइदिएर,
अब नहुनुभन्दा त यदि त्यो बनाएको थिएन भने राम्रो हुन्थ्यो, नबनाउनु भन्दा त बनाएको राम्रो हो नि।
तर बनाएर चाहिँ नि जहाँ जुन बनाइबाट चाहिँ नि लाखौँ जनताहरू चाहिँ प्रभाव परोस् न, उसले रोजगार पाओस् न, उसले चाहिँ नि
रोजगार किन पाउँदैन त? त्यहाँ ठुल्ठुला पसलहरू खुल्छन्, हस्पिटल पनि खुल्छन्, त्यहाँ पार्टी प्यालेसहरू खोल्छन्।
हौ पार्टीहरूले पाउँछ, जनताहरूले कहाँ पाउँछ र? पार्टीका नेताहरूले पाउँछ नि, पार्टीका चाहिँ झोले झम्चे आफसे आफसे योहरूले मात्रै पाउँछ क्या, त्यो चाहिँ अनि काम दिँदैन नि। नेपाली जनताहरूले पाउनु पर्यो क्या रोजगार होइन। अनि त्यहाँबाट त्यो पार्टीका भरौटे झोले झम्टे आदि इत्यादिले पाएपछि काम छैन नि होइन। जो निमुखा जो उसको सोर्स फोर्स लाग्दैन हो। यो एउटा कुरा म अघि त्यो त्यता छोडिदिनुहोस्। प्रकाश तिम्सिनालाई मैले किन दिएँ भोट, किन साथ दिएँ भन्दाखेरि तपाईँको एउटा मात्रै सानो काम उसले के भन्यो र मलाई दिमाग खुलायो भनेदेखि अरू केही पनि होइन भीमजी, दमक 8मा एउटा अन्तर्राष्ट्रिय स्तरको कोल्ड स्टोर बनाऊ, त्यो कोल्ड स्टोर बनाऊ र पहाडमा इलाम झापामा बनाऊ, हाम्रो दमकमा इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङमा उत्पादन भएका
छोटो छोटो भन्नु। एउटा कोल्ड स्टोर केपी ओलीले पनि बनाइहाल्छन् नि। तपाईँ डेलिगेसन लिएर जानु न यहाँ के चापाङ अरे
त्यो हाम्रो प्रकाश तिमसिन्हा।
तिमसिना, के तिमसिना अरे प्रकाश तिमसिनाले यसो भनेको थिए, तपाईँले चाहिँ किन भन्नुहुन्न?
तपाईँले यहाँ कुरै सक्नु दिनु भएन।
तपाईँ
त्यो 5वटा पहाडी जिल्लाहरूमा इस्कुस फलाउँछन्। त्यो इस्कुस फलाएको के हुन्छ त भन्दा गाईलाई खोले मात्रै हुन्छ, सुँगुरलाई चारो मात्रै हुन्छ।
त्यो त कोल्ड स्टोर चाहियो।
त्यो कोल्ड स्टोरमा ल्याएर त्यो गर्ने बित्तिकै चाहिँ यहाँ त लाखौँ रोजगारी हुन्छ नि, होइन? बेरोजगारी त कोही पनि हुँदैन नि। पहाडमा उत्पादनमा चाहिँ मान्छेहरू विदेश जान छोडेर इस्कुस उत्पादन गर्नु थाल्छ, होइन?
त्यत्रो पूर्व प्रधानमन्त्री, नेकपा एमालेका वर्तमान अध्यक्ष, त्यत्रा शक्तिशाली नेताले जित्नु भएको छ तपाईँ क्षेत्रबाट। एउटा जब कोल्ड स्टोर खोल्नका लागि तपाईँहरू पहल गर्नु न, खोलिदिइहाल्नुहुन्छ नि, अनि के को चिन्ता लिएर?
होइन, खोइ त हुँदैन क्या। यहाँ त्यो उहाँले यहाँ खोल्नको लागि के हुनु पर्यो भन्दाखेरि उहाँको पार्टी सदस्य, उहाँको चाहिँ नि एकदमै त्यो टिमबाट, त्यहाँदेखि च्यानलबाट, त्यो ऊबाट जानुपर्छ। हामीहरू यहाँको 8 नम्बरका वासीहरू जसले यो कुरा बुझेका छौँ नि, त्यो कुरोहरू मात्रै बुझ्ने मान्छेहरूले गएर काम छैन नि।
त्यसो भए केपी ओली जितेकोमा पनि बेखुसी।
यहाँ यस्तो खालको मान्छेले जित्नु पर्यो नि भन्छु म चाहिँ। तर के गर्नु, त्यही पार्टीका झोले झाम्टीहरूले 1 किलो मासु खानु पायो भने भयो भन्छ।
तपाईँ पनि त माओवादीको झोले झाम्टे नै त हुनुहुँदो रहेछ नि त कुरा बुझ्दा।
अनि जम्मा जम्मी मासु किन खायो, कहाँबाट झोले भएर म यदि उसको भिजन थिएन भने म उसलाई किन साथ दिन्छु र?
अनि त्यसो भए यदि केपी शर्मा ओलीले चाहिँ यहाँ कोल्ड स्टोर खोलिदिन्छु भने भए फेरि केपी शर्मा ओलीलाई भोट हाल्नुहुन्थ्यो।
एकदम म विकास प्रेमी र सेवकलाई हाल्ने हो क्या, नेताले भोट हाल्ने होइन। म त जनताको सेवक भएर जन्मिनु पर्यो नि त यहाँनिर, होइन? उपस्थित हुनु पर्यो नि त। जनताको काम गर्ने मान्छे जनताको सेवक भएर आउनु पर्यो क्या, नेता भएर होइन।
त्यसो भए अब 2084मा चाहिँ रवि लामिछानेले यहाँ राम्रो नेता को उम्मेदवारी घोषणा गरे भने उहाँलाई जिताउनुहुन्छ।
जसले जनताको मानेमा बोल्छ, जनताको काम गर्छ, होइन, तल धुलो मैलोदेखि काम गरेको यो हर्क साम्पाङ जस्तो मान्छे हुनु पर्यो क्या। ऊ नेता होइन, ऊ सेवक हो। किनभने उसले के मात्रै जान्दछ भने उत्पादन गर्नु जान्यो, होइन? उत्पादन बाहिरबाट आयातितलाई चाहिँ नि बन्द बिस्तारै बिस्तारै गर्दै त्यहीँको उत्पादनलाई बजार मार्केटमा ल्यायो। हो, यस्तो मान्छे हुनुपर्छ। नेपाली जनताको नेताहरूको हैसियत र औकात भनेको के छ भने त्यही ढुङ्गा पल्टाउने, गरा सम्याउने, उत्पादन गर्ने, त्यो हो। त्यसरी गरोस् न, सबै नेताहरूले त्यसरी गरोस् त, होइन? अनि पो नेपालमा उत्पादन, जबसम्म उत्पादन हुँदैन तबसम्म विकास र समृद्धि, सुशासन के भन्छ नि केपी ओलीज्यूले के भन्नुहुन्छ भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ। सुखी नेपाली र समृद्ध नेपाल हुनुको लागि नि महोदय उत्पादनमा ध्यान दिनु पर्यो। के उत्पादन हुन्छ नेपालमा? के उत्पादन गर्नुभयो अहिलेसम्म? अध्यक्ष हुनुभयो कति भयो? संसद जितेर जानुभयो कति भयो? नेपाल दमकमा के उत्पादन गर्न थाल्नु भएको छ? अनि फेरि यहाँ चाहिँ त्यो कुरा गर्नु
हर्क साम्पाङले चाहिँ दमकमा के उत्पादन गर्छ त?
होइन। उसले उसको ठाउँमा गर्यो नि त, उसको आफ्नो एरियामा त गर्यो नि, होइन?
तपाईँहरूले पनि तपाईँको एरियामा त्यस्तै नेता जन्माउनु पर्यो नि त।
हो, जन्माउनुको लागि अब 84 मिसन 84
84मा को जन्मिन्छ त त्यस्तो नेता दमकबाट?
जो को जन्मिन्छ हेरौँ न, होइन?
फेरि ओलीले पनि जित्छन् नि।
भिजन लिएर आउनु पर्यो, उसले गरेको मान्छे हुनु पर्यो।
त्यत्र नेकपा एमाले जस्तो त्यत्रो ठुलो पार्टीको अध्यक्षले हार्ने कुरो हुन्छ र यहाँ?
हैट, माथि पुग्यो भने तल झर्छ नि। तपाईँको चाहिँ ठुलो दल भएर गएको थिएन प्रचण्ड माओवादी, अहिले तेस्रो दलमा कसरी आइपुग्यो? कारण के हुनु पर्यो नि त। उत्पादनमा जुनसुकै नेता होस्, जबसम्म उत्पादनमा उसको दिमाग जाँदैन नि तबसम्म सुखी र समृद्धि कहिल्यै हुँदैन महोदय। आज यति भन्दै म बिदा कातर होला छु। हवस्, यदि नेता बन्छ भने नेपालमा के उत्पादन अरे हिँड्दा हिँड्दै मकै गोजीबाट मकै उफ्रेर, झोलाबाट मकै उफ्रेर पर्थेर गयो भने उम्रिने देश नेपालमा, होइन, फल्ने देश नेपालमा, कोदोहरू हिँड्दा हिँड्दै पोखियो भनेदेखि फल्ने देश नेपालमा यी नेताहरू बनाउँदाहरूले अर्काको चाकडी र गुलामी गर्दा गर्दै अन्तर्राष्ट्रको गुलामी भन्दा भन्दै रका एजेन्टहरू भन्दा भन्दै यिनीहरूले चाहिँ नि हाम्रो जनताहरूलाई दिनुपर्ने सुशासन सबै सिद्ध्याए। यिनीहरूले जनताहरूमा यहाँनिर उत्पादन गर्नुपर्ने त्यो सबै सिद्ध्याए। उत्पादन नगरेसम्म कहिले पनि सुखी र समृद्धि हुँदैन महोदय।
त्यसो भए तपाईँलाई सबभन्दा मनपर्ने नेता चाहिँ को त?
अहिलेसम्म छैन। मलाई लाग्छ, म त्यही भएर त भन्छु, यो देशमा म एउटा मानिस खोजिरहेछु। वास्तवमा यो गीत साँच्चै मलाई मर्मस्पर्शी लाग्छ।
त्यतिखेर जनयुद्ध कालमा पनि यही गीत घन्किन्थ्यो,
घन्किन्थ्यो र त त्यति बेला विश्वास गरियो त, तर माथि गएर घात भयो नि त।
यो देशमा म एउटा मानिस खोजिरहेछु भन्दाखेरि प्रचण्ड आउने होला, प्रचण्ड होला भनेर त्यतिखेर त्यो गीत बज्दा त्यस्तो आउँथ्यो मान्छेको मानसपटलमा, होइन?
हो हो, विश्वास थियो, विश्वास थियो।
अब अहिले पनि अब 20 वर्षपछि पनि फेरि त्यही गीतको महत्त्व दर्शाइराख्नु भएको छ यहाँले त।
तर पछिल्लो चरणमा होइन, यस्तो थियो विश्वास थियो त्यहाँ पुर्याए पछाडि पक्का हुन्छ होला भनेर त्यहाँ चाहिँ तपाईँको
अब कस्तो नेता चाहियो, कहाँ छन् त ती नेता? तपाईँलाई केपी शर्मा ओलीले पनि ठिक गरेनन् भन्नुहुन्छ, यता रवि लामिछानेको उदय हुँदैछ, गृहमन्त्री हुनुभएको छ अहिले यहाँ उहाँको
गृहमन्त्रीको उदय मलाई मन पर्दै थियो कि तपाईँको चाहिँ नि यो ठुला माछा र साना माछा, माछै माछा, यता पनि माछा उता पनि माछा, माछा माछा भन्दा भन्दै पक्रेको माछा जालमा परेको माछालाई पनि उता कारबाहीको प्रक्रियातिर लानु पर्ने, तातो न सानो लगेर चाहिँ
अरूले पक्रिया पनि थिएनन्, रवि लामिछानेले कम्तीमा पक्रियो नि त।
पक्रिनु ठुलो कुरो हो र।
अब कारवाही होला नि त, अनुसन्धान होला,
कारबाही गरेर जनताहरूलाई सार्वजनिक गर्नु पर्यो, यसले चाहिँ यस्तो यस्तो गरेको रहेछ, यसले यो यहाँ यहाँ गरेको रहेछ, त्यति मात्रै होइन नि। अहिलेसम्म भ्रष्टाचार गर्ने त्यो एउटा मात्र यसलाई पक्रिँदा हुन्छ, त्यो सबैलाई हेर्ने पनि कोही पनि बाँकी रहँदैन हौ। केपी ओली पनि बाँकी रहँदैन, अर्को शेरबहादुर पनि बाँकी रहँदैन, कोही पनि बाँकी रहँदैन। शेरबहादुरको आर्जु देउवा कोनि के कोनि के यी सबै जाख्नुपर्ने अस्ति पहिले, अनि चिलिम फर्काउनुपर्छ। अनि हत्तेरिका
अब बिस्तारै अनि पक्रिएला नि त के रवि लामिछानेले।
बिस्तारै भन्दा भन्दै कुन दिन यसो कोल्टे फेरे पछाडि उनको त्यो नि सिद्धिन्छ।
अब अहिले इलाममा चुनाव छ, व्यस्तता बढेको छ, तयारी गर्दै होला नि त।
हत्तेरिका भोक लागेको मान्छेलाई नि खान खोज्छ नेपाली जनताहरू नि, यिनीहरू यी भ्रष्टाचारी, यी दलाल, यी सामन्त, यी मदन भण्डारीले भनेको छैन, जतिसुकै चाहिँ नि तपाईँको के भन्छ नि, जतिसुकै कसरी भनेको छ तपाईँको एउटा राजा भएकै राम्रो बरु होइन। यो सामन्तवाद र पुँजीपति चिन्तन भएका मान्छेहरू कम्युनिस्ट बन्न आएर तिनीहरू शासन सत्ता सञ्चालन गरेको भन्दा बरु हजार छोटे राजाभन्दा एउटा राजा नै पाल्नु राम्रो हो भनेर चाहिँ मदन भण्डारीले भनेको छ नि यो कुरा।
त्यसो भए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब देशमा राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्दै हुनुहुन्छ, तपाईँ राप्रपा हो?
म राप्रपा त फेरि बिल्कुल होइन,
त्यसो भए राजेन्द्र लिङ्गदेनको त्यो माग कस्तो लाग्छ, ठिक छैन कि?
राजेन्द्र लिङ्गदेन बरु अब त नि यो तपाईँको मलाई त्यो पो लाग्न थाल्यो, किनभनेदेखि एउटा कुरा चाहिँ मलाई साह्रै चित्त बुझेको कुरा के छ भने राजेन्द्रको, ज्ञानेन्द्र शाहीको, राजेन्द्र भन्दा पनि ज्ञानेन्द्र शाहीको यो भारतीय विस्तारवादले एक खालको रणनीति तयार पारेको छ। उहाँको भारतको मान्छेहरू सबै यता छिराउने, छिराए पछाडि चाहिँ बिस्तारै बिस्तारै व्यवस्थित व्यवस्थापन बस्नको लागि बाँसघाँस कपासको व्यवस्था गर्दै गर्ने, अनि सबैलाई नागरिकता लिने, नागरिकता लिए पछाडि हाम्रो बहुमत बनाउने, भारतीय नागरिकहरूको बहुमत बनाउने, अनि त्यहाँबाट शासन सत्ता सञ्चालन गर्ने र नेपाललाई कब्जा गर्ने हो। तपाईँको 46 साल 45 साल कति बेला नागरिकता दिएको थियो, त्यस पछाडिको नागरिकताहरू सबै चाहिँ नि त्यो तपाईँको चाहिँ त्यो उ गर्नुपर्छ, छानबिन गर्नुपर्छ होइन। अनागरिकलाई, भारतीयहरूलाई नागरिक दिनलाई पुरै रोक्नुपर्छ हो। यहाँदेखि सुरु हुन्छ क्या। त्यो विचार साह्रै मन परेको छ मलाई, ज्ञानेन्द्र शाहीले भनिरहेको होइन हो। त्यो आरपिपीमा राप्रपामा मलाई त्यो साह्रै मन परेको छ
अब राजतन्त्र फर्काउने भन्दैछन् ज्ञानेन्द्र शाही, यता दुर्गा प्रसाई पनि राजा सहितको हिन्दू राष्ट्र भनेका छन्।
होइन। यी भ्रष्टाचारी, हजार भ्रष्टाचारीलाई पाल्नुभन्दा त बरु एउटा राजालाई पाल्दाखेरि त्यत्रो कर लाग्दैन थियो होला, नेपालीहरू विदेशिनु पर्दैन थियो होला जस्तो लाग्छ हौ मलाई पनि बेला बेला।
पहिला राजा थिए त अनि त्यतिखेर पनि त जनता विदेशिनु परेकै थियो।
त्यति बेला यो शिक्षा होइन, तपाईँको हुने विकासको क्रम त हुँदै जाने हो होइन, तपाईँको शिक्षाको विकास हुँदै जाने हो होइन, यी बाटाघाटाहरू बनिने हुँदै जाने हो, शताब्दी बढ्दै गए पछाडि ती सबै त हुँदै जाने हो, सञ्चारको चाहिँ दुनियाँमा धेरै राम्रो हुँदै जाने हो।
पहिला राजतन्त्र थिएन भने अब नयाँ व्यवस्था राजतन्त्र ल्याउँ भन्दा के होला भन्ने कुरा एउटा हो, तर पहिल्यै टेस्टेड भइसक्यो राजतन्त्र पनि।
संवैधानिक राजतन्त्र होइन, त्यति बेला निरङ्कुश राजतन्त्र थियो, अब चाहिँ नि संवैधानिक राजतन्त्रको व्यवस्था राम्रै कुरा गर्यो
संवैधानिक राजतन्त्र भएपछि त त्यही नेताहरूकै हालिमाली चल्ने त हो। संवैधानिक भनेपछि त संविधान अनुसार जाने हो।
होइन, संविधान अनुसार जाने हो होइन। जनताहरू पनि अब त धेरै नै सचेत हुँदै आएका छन् नि त।
मुख्य कुरा जनता।
अब त गाउँ पस्नु दिँदैन नि नेताहरूलाई होइन, झुटो आश्वासन दिँदै हिजोको जस्तो दिन छैन नि अब त। गाउँ गाउँबाट नेताहरूलाई लखेटिरहेको छ त, ठाउँ ठाउँबाट चाहिँ मन्त्रीहरूलाई चाहिँ ठोकिरहेका छन् त, धपाइरहेका छन् त
अब आज ठिक भनिएका नेता भोलि फेरि बेठिक हुन सक्छन्, आज आश्वासन दिएका नेताहरू भोलि झुटो आश्वासन दिएका नेतामा परिणत हुन सक्छन् नि त। कसरी विश्वास गर्ने त अनि? को चाहिँ ठिक त?
होइन। झुटोमा
तपाईँलाई प्रचण्ड पनि ठिक छैन, रवि लामिछाने पनि के के भन्नुहुन्छ, उता अर्को पनि के अर्को पनि के, केपी ओली पनि ठिक छ, अनि को चाहिँ ठिक त?
केपी ओलीले यत्रो लामो समय भयो कि हिजो केपी ओलीको जन्म गाउँ ठाउँमा म हुँदाखेरि पनि एमालेका आदरणीय दाईहरूले भन्नुहुन्थ्यो, तेल खानी, नुन खानी, सुन खानी सबै नेपालमा छ, यिनीहरूलाई उत्खनन गर्नको लागि कम्युनिस्ट सत्तामा पुग्नुपर्छ। कम्युनिस्ट सत्तामा पुग्यो महोदय, यिनीहरूलाई त्यो उत्खनन गर्नको लागि केले रोको?
अनि किन मन पराउनु हौ कम्युनिस्ट एमाले चाहिँ केपी ओली अध्यक्षको त्यो हो प्रचण्डलाई किन मन पराउनु, जबकि हिजो चाहिँ नि होइन कारगिलको यो अरबको खाने जहिले हामी भोगे प्यासे जङ्गल झाडी भन्दै चाहिँ विदेशमा गएका नेपालीहरू सबै नेपालमा आउनुपर्छ, उत्पादन गर्नुपर्छ, अनि त्यहाँबाट वैज्ञानिक शिक्षाको सुरुवात गर्नुपर्छ, अनि चाहिँ कोनी के जाति अरे यी बुर्जुवा शिक्षाहरूलाई सिध्याउनुपर्छ भनेर चाहिँ भन्ने कम्युनिस्टको नेता प्रचण्ड होइन, राज्य सत्ताको हलिमलीमा भएको पनि यत्रो लामो समय भइसक्यो, खोइ त्यो बुर्जुवा शिक्षै छ त अहिले पनि, व्यावहारिक शिक्षा खोइ होइन।
अबको विकल्प के त?
अनि त्यस पछाडि किन पछाडि लाग्नु होइन? त्यो चेतना घुर्नु पऱ्यो नि त। मैले हिजो बोलेका जनताहरूसँग दिएका बाचा कसमहरू मैले पुरा गर्नुपर्छ। म मरे मर्छु, अहिले मर्छु या भोलि मर्छु, तर म यो बाचा कसम पुरा गर्छु। म के को लागि आएको, कम्युनिस्ट भएर चाहिँ जन्मे पछाडि जनताको सियो पनि घुर्ता गर्छु भनेर नीति र सिद्धान्त बोकेर आएको भने मैले त्यो काम गर्नुपर्छ भनेर जबसम्म कुनै पनि नेताहरूको कुलङ्गार
तपाईँ गाली नगर्नुहोस् है नेताहरूलाई, अपशब्द नबोल्नुहोस्, हुँदैन।
मतलब के भन्छ नि कुविचार, कुलङ्गार होइन कुविचार, सरी, कुविचार त्याग्दैन र मैले मर्नु छ, मैले जनताको काम गर्नु छ, हिजो बोलेका बाचालाई पुरा गर्नुपर्छ भनेर कुविचारलाई त्यागेर सुविचारमा फर्किँदैन तबसम्म कम्युनिस्टहरूको रहँदैन यो तरिका हो भने 0 पोइन्ट रहँदैन, कम्युनिस्टको सबै सिद्धिन्छ। हेर्नुहोस्,
अबको विकल्प के त?
सुविचारमा आउनु पर्यो, सुमार्गमा आउनु पर्यो। हिजो जनताहरूलाई दिएको जो हो, हिजो जनताहरूलाई
जो आए पनि हुन्छ। रवि लामिछानेले अब त्यसो भए राम्रोसँग यी सुन तस्करहरूलाई छानबिन गर्यो भने हुन्छ अझै पनि।
सुन तस्कर, भ्रष्टाचारी चाहिँ मान्छे बेच्ने, यी नेपालीलाई चाहिँ उता के जाति अरे के भन्छ शरणार्थी बनाउनेहरू, यी सबलाई कारबाही गर्नुपर्छ। देश बेच्ने, नदी नाला बेच्ने, अनि त्यहाँबाट त्यति मात्र होइन,
अहिले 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 देशमा कसको प्रधानमन्त्रीत्व चलिरहेछ? को हुनुहुन्छ प्रधानमन्त्री? अनि प्रचण्डको नेतृत्वमा रहेको गृह मन्त्रालयले काम गरिरहेछ। तपाईँ प्रचण्डलाई चाहिँ क्रेडिट दिनुहुन्न, गृह मन्त्रालयलाई मात्रै दिनुहुन्छ कि?
प्रचण्डलाई अघि मैले भनिसकेँ त होइन, हिजो जनताहरूको अगाडि हरेक लाल झुपडीहरूमा गएर चाहिँ गरेका प्रतिबद्धताहरू
यदि रवि लामिछानेले तपाईँले भने जस्तै राम्रा राम्रा काम गर्नुभयो भने त्यो त प्रचण्डलाई पनि जाला नि त।
प्रधानमन्त्री ऊ भएपछि नजाने त कुरै छैन नि। त्यो तब त म खबरदार गरिरहेको छु त प्रचण्डज्यू, अब तपाईँले हिजो हामीहरूलाई दिएका, हामीहरू घाइते भएका, बेपत्ता भएका होइन, तपाईँको चाहिँ शहीद भएका परिवारहरूलाई दिएको आश्वासन त झुटो बनाएको छ, त्यसलाई साबित गर्नुहोस् न, सत्यमा बदल्नुहोस् न, त्यो काम गर्नुहोस् न। यी भ्रष्टाचार, यी चाहिँ देश बेच्ने, नदीनाला बेच्ने, यी चाहिँ सुन तस्करदेखि लिएर चाहिँ यी गुन्डागिरी आदि इत्यादि सबलाई सिध्याउनुहोस् न होइन। जनताहरू साथ त्यसै अटोमेटिक बनाइहाल्छन्, तपाईँको सुपरभन्दा उपरमा पुर्याइन्छन् होइन। त्यो जनताहरूको विश्वास, जनतालाई दिएको आश्वासनलाई पुरा गर्नुपर्छ, तपाईँको जिम्मा छ।
नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष उहाँहरू तिनजना र यता अर्को चाहिँ एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न पार्टीहरूको गठबन्धन बन्यो।
तपाईँले त्यो सक्नुभयो भनेदेखि हजुर
त्यो गठबन्धन बनिसकेपछि गृहमन्त्री रवि लामिछानेले केही भ्रष्टहरूलाई, केही चाहिँ तस्करहरूलाई हिरासतमा लिने काम, अनुसन्धान गर्ने काम सुरु त गरे नि त।
गरे जस्तो गर्नुभयो, गरे जस्तो गर्नुभयो,
प्रचण्डले त्यसकारण रवि लामिछानेसँग मिलेर, केपी शर्मा ओलीसँग मिलेर केही गर्न खोजिरहेको त हुन् नि त।
गरे जस्तो गरिरहेका छन् अहिलेसम्म, गरे देखाउनु पऱ्यो कि होइन, गरे देखाउनु पऱ्यो न
त्यति सजिलो छैन नि त, प्रक्रिया चलिरह होला, प्रक्रिया त छ नि त, कानुनी प्रक्रिया छ।
है। हिजो क्रान्तिमा हामीलाई छातीका करङ भाँच्न सजिलो थियो, मेरुदण्ड भाँच्न सजिलो थियो, मृत्यु हुन सजिलो थियो।
त्यतिखेर ती सबै अवैधानिक थिए नि त।
अवैधानिक जनताहरूले हामीहरूलाई पचाएका थिए, जनताहरूले हामीहरूलाई माया गर्थे, किनकि जनताको काम गरेका थियौँ हामीहरूले।
जनताले साथ दिएका थिए, तर त्यो गर्नु त त्यो वैधानिक त थिएन, अवैधानिक थियो।
त
अहिले त वैधानिक रूपमा अब सरकारमा आफू रहेपछि, आफै प्रधानमन्त्री भएपछि वैधानिक रूपमा गर्दाखेरि त अलिकति प्रोसेसिङ हुन्छ, नीति नियमहरू मान्दै बिस्तारै होला नि त।
हो हो, त्यो नीति नियम बनाउने ठाउँमै उहाँहरू पुग्नु भएको छ। शिक्षामा चाहिँ नि तपाईँको चाहिँ नि यो तस्करहरू, शिक्षाका माफियाहरू, स्वास्थ्यका माफियाहरू, यिनीहरूलाई सिद्ध्याउनको लागि त्यो नीति त्यहाँ निर्माण गर्नु नि, त्यो ठाउँमा पुगेको छ नि त, त्यो ठाउँमा पुगेका छन् जनताहरूले। अनि त्यो केले रोको क्या त्यहाँ होइन? जनताहरूको उचित तरिकाको कानुन बनाउने ठाउँमा पुगे पछाडि, जनताहरूलाई चाहिँ नि उकास्ने ठाउँमा पुगे पछाडि, कानुन बनाउने ठाउँमा पुगे पछाडि केले रोक्छ क्या? अनि त्यसैलाई कार्यान्वयन गर्नको लागि प्रधानमन्त्री उहाँ भएपछि केले रोक्छ क्या? त्यो नरोक्नु र त्यो कारवाही गरेर अगाडि बढ्नु। हिजो दिएका जनताहरूलाई आश्वासनहरू जो थिए यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्दाखेरि फेरि तपाईँको अघि मैले भने सुपर से उपर हुन्छ, फेरि पनि नेपालको पहिलो दलको प्रधानमन्त्री अथवा अध्यक्ष प्रचण्डलाई नै नेपाली जनता सहस्रले स्वीकारिहाल्छन्। साँच्चै ठुलो बलिदान त छ नि, त्यत्रो मान्छेहरूको त होइन त्यो भएर पुगेको छ। सम्झिँदाखेरि त फेरि आँसु अडिँदैन नि होइन। त्यत्रो नेपाली जनताहरूले चाहिँ रगत बगाएका छन्, अपाङ्ग घाइते अहिले पनि अवस्था हेर्दाखेरि शरीरभरि कतिपय साथीहरूको चाहिँ शरीरमा गोलीहरू निकालिएका छैनन्, पीडा छ, दुःखदायी छ। अनि त्यत्रो चाहिँ नेपाली जनताहरूले त्यस्तो विश्वास गरेको ठाउँ अनि फेरि त्यो ठाउँमा गएर चाहिँ अब उता यता त्यता उता गर्दा गर्दै चाहिँ समयलाई व्यतीत गर्ने हो भने त अनि कहाँ मन राख्ने ठाउँ हुन्छ?
ढिलो भयो, काम ढिलो भयो।
फटाफट हुनुपर्छ होइन, किनभने यो पार्टी त च्यान अफ कमान्डबाट चाहिँ चलेको हो नि त। हिजो यो राजनीतिक पृष्ठभूमि हेर्दाखेरि त हो, त्यस्तै च्यान अफ कमान्डबाट हुनुपर्छ। फायर भन्ने बित्तिकै हान्ने हो क्या, ल्याउने हो, ठोक्ने हो, बजाउने हो होइन। भ्रष्टाचारीहरूलाई बजाउनु के को आइतबार जोड्नुपर्छ होइन। यी देश बेच्ने बेचुवाहरूलाई, नदीनाला बेच्ने बेचुवाहरूलाई होइन, सिमाना बेच्ने यी पिलर बेच्नेहरूलाई यिनीहरूलाई बचाउनुपर्छ नि होइन। फायर भन्ने बित्तिकै फायर हुनुपर्छ क्या, बजाउने हो, ठोक्ने हो।
त्यो त निरङ्कुशता भयो नि त।
निरङ्कुश कसरी हुन्छ हो? खराबलाई चाहिँ कारबाही गर्दा कसरी निरङ्कुश हुन्छ हो?
कानुन सम्बद्ध गर्नु पर्यो नि त, नीति नियम कानुन के छ, ऐन नियम के छ,
यो कानुन बनाउने ठाउँमै उहाँहरू हुनुहुन्छ। यस्ता यस्ता नालायकहरूलाई सिध्याउने हो, बजाउने हो, अगाडि बढ्ने हो नि। अनि त्यसै जनताहरूलाई अबल तपाईँको
कानुन बनाउन बहुमत पुग्नु पर्यो नि त। जनताले चाहिँ अनि नेताहरूलाई बहुमत नदिने, एउटा पार्टीलाई अलिकति दिने, अर्को पार्टीलाई अलिकति गरेर बाँड्ने, हङ पार्लियामेन्ट बनाउने, अनि कानुन निर्माण गर्न पनि गाह्रो हुन्छ, अनि काम त्यसै पनि ढिलो हुन्छ, अनि यो सब नेतामा मात्रै समस्या छ भनेर हुन्छ।
हो। त्यही भएको कारणले अब यो व्यवस्था हो, त्यही भएको कारणले अब यो व्यवस्था टिक्नु हुँदैन भनेर नि अब आवाजहरू धेरै बोलेका म आफू लाग्छ। जस्तो होइन तपाईँको चाहिँ पर्साई
भनेपछि अब यो व्यवस्थामा अलिकति खोट देखियो, अब विकल्प वैकल्पिक व्यवस्था खोज्नुपर्ने अवस्था देखियो।
हो, यहाँ निरङ्कुश शासन हुनुपर्छ। हो, यहाँ निरङ्कुश शासन हुनुपर्छ। जसले गल्ती गरेको छ उसलाई सजाय एकदम हान्नुपर्छ, जोसुकै होस् होइन। बाउले गल्ती गरेको छ भने छोराले हान्ने खालको निरङ्कुश शासन सत्ता नेपालमा सञ्चालन गरिनुपर्छ। 5 वर्षसम्म गऱ्यो भनेदेखि यहाँका भ्रष्ट, यी देश बेच, यी कालाबजारी, यी तस्कर, यी भ्रष्ट सबैलाई कारवाही गरे पछाडि अनि त्यस्ता निरङ्कुश शासन गर्ने शासक आउनुपर्छ। अनि हो त्यही मान्छेको खोजीमा छु क्या म, त्यसलाई साथ दिने हो क्या म, यहाँ उत्पादनलाई जोड दिनुपर्छ, हो त्यो मान्छेको खोजीमा छु क्या म।
हुन्छ, हस्, आजलाई यति नै गरौँ। नमस्कार दर्शक, आज हामीसँग हुनुहुन्थ्यो शहीद छविलाल सङ्ग्रौलाका भाइ भीम सङ्ग्रौला, जनयुद्धका घाइते भन्नुहुन्छ आफूलाई।
हस्, नमस्ते।
उहाँसँग गरिएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि यदि तपाईँहरूलाई उहाँको कुरा मन पर्यो भने हामी उहाँसँग पुनः भेटेर अन्तर्वार्ता गर्नेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।